सुरुमा तेल हाल्ने अनि खसीको भुटनलाई तेलमा एकछिन फ्राई गर्ने। फ्राई गरेपछि त्यसलाई एउटा भाँडामा निकाल्ने। त्यसपछि भाँडामा फेरि एकपटक तेल हाल्ने। तेल हालेपछि त्यसमा थोरै जिरा अनि एकछिन तेल हल्का तात्नुपर्छ अलि राम्ररी नै। अनि थोरै तेजपत्ता पनि हालिदिने। तेजपत्ता पछि खुर्सानी, खुर्सानी पछि प्याज हाल्ने र प्याज अलि थोरै पिङ्किस हुने बेरसम्म पकाउने। प्याज पाकेपछि यसमा बेसार अनि पिसेको धनियाँ यो राखेर यसलाई राम्ररी एकछिन चलाउने। त्यसपछि माथिबाट हामीहरूले प्याजको पत्ताहरू राखेर अनि यसमा भुटन पनि अघि नै फ्राई गरेको भुटनलाई पनि हालेर मिक्स गर्ने। अनि त्यसपछि यसमा एकै ठाउँमा साइडमा राखे पनि हुन्छ टमाटर राखिदिने। फिजारेर राख्नुभन्दा एकै ठाउँमा राख्दा अलि चाँडो पाक्छ। एकछिन टमाटरलाई ढाकेर पकाउने अनि पछि यसलाई मिक्स गरिदिने। यति बेरसम्म टमाटर हल्का गलिसकेको हुन्छ। एकछिन यसलाई ढाकेर हल्का पकाउने। त्यसपछि यसमाथि हल्का गरम मसला अनि कश्मीरी लाल मिर्च हाल्ने। यो भुटन हामीले हाम्रो घरको छतमा आगो बालेर पकाएको थियौँ, त्यही भएर हल्का चिजहरू मेसी देखिन सक्छ त्यो ठाउँमा। सो I guess हजुरले यसलाई इग्नोर गरिदिनु हुनेछ। अब एकछिन चलाएपछि यसमाथि हामीहरूले ब्लड राख्नेछौँ।
अब त्यसमाथि यसमा थोरै लसुन अदुवाको पेस्ट राख्ने। यो अलि अगाडि नै राख्नुपर्ने, हामीले यहाँ बिर्सेका रहेछौँ, त्यही भएर हजुरले त्यो गरम मसलाहरू हाल्दा नै राख्न सक्नुहुन्छ। सो फाइनली हाम्रो भुटन रेडी छ। हजुरले पनि यो रेसिपी ट्राई गरेर कमेन्ट गर्नुहोला।